हाम्रो नागरिकता सम्बन्धी ऐनले के भन्छ भन्दाखेरि जो जन्मदाखेरि उसको बाबु वा आमा नेपाली छ ऊ चाहिँ नेपालको नागरिक हुनेछ भनेर व्यवस्था गरेको छ। तर जन्मसिद्धका सन्तानहरू भनेको चाहिँ के भयो भन्दाखेरि बाउ आमाले जन्मसिद्धको नागरिकता लिनुभन्दा अगाडि नै जन्मेको अवस्था पनि छ, हैन, जतिखेर उसको बाउ आमाले नागरिकता लिएको थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या आएको हुनाले त्यसलाई समाधान गर्नलाई चाहिँ हाम्रो संविधानमै यो प्रावधान आएको हो। र यो चाहिँ अब नेपालले चाहिँ हामीले विशेष त वंशजको नागरिकताको व्यवस्था गरेको छौँ, अपवादको रूपमा जन्मसिद्ध नागरिकता दियौँ। तर संसारमा चाहिँ धेरैवटा देशहरूले के गरेको छ भन्दाखेरि चाहिँ जन्मसिद्ध नागरिकता, हैन, आफ्नो भूमिमा अथवा आफ्नो देशमा चाहिँ यो रजिस्टर्ड भएको चाहिँ, हैन, प्लेनमा अथवा जहाजमा जन्मेको बच्चालाई पनि त्यही देशको नागरिकता दिने भन्ने व्यवस्था चाहिँ छ। र अहिले हाम्रो संविधानले गरेको पनि के हो भन्दाखेरि जन्मसिद्ध नागरिकको सन्तानलाई दिने भनेको चाहिँ वंशजको नागरिकता हो। किन भन्दाखेरि उहाँहरू चाहिँ जन्मसिद्ध नागरिकका सन्तान हो, पुर्खाको आधारमा दिने भएको हुनाले उहाँहरूले अब सन्तानले पाउने नागरिकता चाहिँ वंशजको नागरिकता हो। र संविधानको चाहिँ हामीले व्यवस्था हेऱ्यौँ भने के छ भन्दाखेरि चाहिँ यदि जन्मसिद्धको सन्तानहरू छन् र उसले चाहिँ नागरिकता लिने बेलामा उसका बाबु र आमा दुवैजना चाहिँ नेपालको चाहिँ नागरिक भएको स्थिति छ भने जन्मसिद्धको नागरिकता प्रदान गर्ने भन्ने व्यवस्था चाहिँ संविधानमा आएको छ। र संविधानमा यो व्यवस्था आए तापनि अहिलेसम्म के हुन सकेको छैन भन्दाखेरि यसलाई चाहिँ कार्यान्वयन गर्ने कार्यविधि बन्न सकेको छैन। र किन बन्न सकेन भन्दाखेरि 72 सालमा संविधान आयो, 72 सालमा आएको संविधान अनुसार चाहिँ नागरिकता ऐनमा संशोधन हुन सकेन। र दुर्भाग्यपूर्ण रूपमा के भन्दाखेरि चाहिँ नागरिकता सम्बन्धी ऐन जुन चाहिँ संसदले पारित गरेर पठाएको ऐनलाई पनि, हैन, संविधान अनुकूल जुन पारित गरेर पठाएको ऐन पनि प्रमाणीकरण नभएको कारणले गर्दाखेरि पनि अझसम्म पनि जन्मसिद्धका सन्तानहरूले नागरिकता पाउन सकेको छैनन्। तर संविधानमा चाहिँ यो प्रष्ट रूपमा जन्मसिद्धका सन्तानहरूले वंशजको नागरिकता पाउने भन्ने व्यवस्था आएको छ। र यो व्यवस्था चाहिँ यथाशीघ्र कार्यान्वयन गरेर जन्मसिद्धका सन्तानहरू जसको आमा पनि नेपाली हो, जसको बाउ पनि नेपाली हो, जन्मेको पनि नेपालमा छ, उनीहरूलाई धेरै लामो समयसम्म नागरिकताबिहीन बनाएर राख्नु भनेको एउटा दुर्भाग्यपूर्ण अवस्था हो। त्यसले गर्दाखेरि यो नागरिकता प्रदान गर्ने व्यवस्था चाहिँ यथाशीघ्र कार्यान्वयन गर्नुपर्ने आवश्यकता।